कपिलवस्तु नलेज हबमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ मैले कक्षा 10 को चाहिँ गणित विषयको चाहिँ चक्रीय पाठ 2 अर्थात् चक्रीय ब्याज भन्ने पाठको चाहिँ अभ्यास 2.1 को सम्पूर्ण हल लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो चक्रीय ब्याजको चाहिँ अभ्यास 2.1 सुरु गरौँ चाहिँ क्वेसन नम्बर 1 बाट। यहाँ के भनेछ त, 1 नम्बरमा परिभाषित गर्नुहोस् वार्षिक चक्रीय ब्याज र खामा छ अर्धवार्षिक चक्रीय ब्याज, गामा छ त्रैमासिक चक्रीय ब्याज। अब वार्षिक चक्रीय ब्याजको लागि हामी लेख्न सक्छौँ, कुनै सामाको प्रत्येक वर्षको ब्याज सावामा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त ब्याजलाई वार्षिक चक्रीय ब्याज भनिन्छ। त्यसैगरी हामी अर्धवार्षिक चक्रीय ब्याजमा लेख्न सक्छौँ, कुनै सामाको प्रत्येक 6 महिनाको ब्याज सावामा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त हुने ब्याजलाई अर्धवार्षिक चक्रीय ब्याज भनिन्छ। त्यसैगरी त्रैमासिक चक्रीय ब्याजको लागि लेख्न सक्छौँ, कुनै सामाको प्रत्येक 3 महिनाको ब्याज सावामा जोडेर पुनः ब्याज गणना गरिन्छ भने यसरी प्राप्त हुने ब्याजलाई त्रैमासिक ब्याज चक्रीय ब्याज भनिन्छ। अब हामी क्वेसन नम्बर 2 मा जान्छौँ। 2 मा के भनेछ, 2 को कमा वार्षिक चक्रीय ब्याज अनुसार मूलधन पी, वार्षिक चक्रीय ब्याज दर आर, समय टी र चक्रीय मूलधन सीए पत्ता लगाउने सूत्र लेख्नुहोस्। त्यसैगरी खामा छ मूलधन पी को टी वर्षमा वार्षिक आर को दरले चक्रीय ब्याज सीए हुन्छ भने पीटीआर र सीआई को सम्बन्ध लेख्नुहोस्। त्यसैगरी ग नम्बरमा छ कर्मचारी सञ्चय कोषले देशको आर्थिक तरलता अनुसार प्रत्येक वर्ष ब्याज दरमा परिवर्तन गर्ने गर्छ। सोही अनुसार कुनै धन पी को पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्षका ब्याज दर क्रमशः R1%, R2%, R3% अनुसार चक्रीय मिश्रधन सीए हुन्छ भने सीए पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब यसको लागि का को लागि हामी सूत्र लेख्न सक्छौँ, सीए बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T। त्यसै गरी यो खाको लागि हामी लेख्न सक्छौँ सीआई बराबर पी ठुलो कोष्ट फेरि त्यसपछि सानो कोष्ट 1 plus R upon 100 power T minus 1 अनि ठुलो कोष्ट 1। त्यसै गरी गाको लागि हामी सीए बराबर लेख्न सक्छौँ पी सानो कोष्ट 1 plus R upon 100 कोष्ट बन्द, फेरि सानो कोष्ट 1 plus R2 upon 100 फेरि कोष्ट बन्द, फेरि अर्को कोष्ट 1 plus R3 upon 100 अनि कोष्ट बन्द। यसरी हामी यो तिनटैको फार्मुला लेख्न सक्छौँ। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। 3 मा के भनेको छ त, चक्रीय ब्याजको सूत्र प्रयोग नगरी तल दिएको अवस्थामा वार्षिक चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। यसको लागि क नम्बरमा दिएछ मूलधन पी बराबर 10,000, समय टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 6% प्रति वर्ष। त्यसै गरी खा नम्बरमा रहेछ मूलधन पी बराबर 64,000, समय टी बराबर 3 वर्ष, ब्याज दर आर बराबर 6% प्रति वर्ष। अब का को लागि हामी सल्युसन लेख्न सक्छौँ, मूलधन P1 बराबर 10,000, टाइम समय टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 6%, पहिलो वर्षको ब्याज I1 बराबर P1 TR upon 100 भनेपछि 10,000 इन्टु 1 इन्टु 6 इन्टु 2 इन्टु 6 अपन 100। यो गर्दाखेरि अब दुईटा जिरोले दुईटा जिरो कट्यो अनि 100 भयो, 100 इन्टु 6 अनि 600 भयो। त्यसै गरी P2 को लागि हामी निकाल्न सक्छौँ, दोस्रो वर्षको मूलधन भनेपछि 10,000 प्लस 600 अनि गर्दाखेरि कति भयो, 10,600 भयो। दोस्रो वर्षको ब्याज I2 बराबर भयो P2 अनि टी भयो आर भयो अनि 10,600 इन्टु 1 इन्टु 6 अपान 100 बराबर 6,636 रुपियाँ भयो। चक्रीय ब्याज CI बराबर भयो 636 प्लस 3 600 प्लस 636 बराबर 1236 अनि चक्रीय मिश्रधन बराबर भयो 10,000 प्लस 1236 अनि 11,236 रुपियाँ भयो। त्यसै गरी हामी ख नम्बरको लागि मूलधन P1 बराबर 64,000, टी बराबर 3 वर्ष, ब्याज दर आर बराबर चाहिँ 6% अनि पहिलो वर्षको ब्याज I1 बराबर लेख्न सक्छौँ P1 TR भनेपछि 64,000 इन्टु टाइम भनेको 3 वर्ष इन्टु होइन पहिलो वर्षको लागि हामी 1 इन्टु 6 गर्छौँ अनि अपान 100 गर्छौँ अनि यो चाहिँ 3840 भयो। त्यसै गरी दोस्रो वर्षको मूलधन P2 बराबर कति भयो, 64,000 प्लस 3840 बराबर भयो 67,840 रुपियाँ भयो। त्यसै गरी दोस्रो वर्षको लागि ब्याज I2 बराबर भयो P2 TR भनेपछि 67,840 इन्टु 1 इन्टु 6 अपान 100 भनेपछि 4070.4 पैसा आयो। त्यसै गरी तेस्रो वर्षको मूलधन P3 बराबर भयो 67,840 प्लस 4070.4, यो जोड्दाखेरि कति आयो, 71,910.4 रुपियाँ भयो। त्यसै गरी तेस्रो वर्षको ब्याज I3 बराबर भयो P3 TR upon 100 भनेपछि 71,910.4 इन्टु 1 इन्टु 6 अपन 100। यो गर्दाखेरि कति आयो? 4314.62 आयो। अब चक्रिय ब्याज सिआई बराबर हो 3840 प्लस 4070.4 प्लस 4314.62। यो जम्मा गर्दाखेरि 12,225.02 रुपियाँ चक्रिय ब्याज आयो। अब चक्रिय मिश्रधन भनेको 64,000 प्लस 12,225.02 जम्मा गर्दा कति आयो? 67,225.02 रुपियाँ आयो। यसरी हामी यो निकाल्न सक्छौँ। अब हामी क्वेसन नम्बर गामा जान्छौँ 3 कै। मूलधन पी बराबर 20,000, समय टी बराबर 2 वर्ष, पहिलो वर्षको ब्याज R1 बराबर 10% प्रति वर्ष र दोस्रो वर्षमा ब्याज दर R2 बराबर 12% प्रति वर्ष। अब यसको लागि हामी मूलधन के लेख्न सक्छौँ? मूलधन P1 बराबर 20,000, त्यसै गरी समय टी बराबर 2 वर्ष, ब्याज दर R1 बराबर 10%, पहिलो वर्षको ब्याज I1 बराबर P1 TR upon 100 भनेपछि 20,000 इन्टु 1 इन्टु 10 अपान 100 भयो। यो गर्दाखेरि कति आयो? 2000 आयो। त्यसै गरी दोस्रो वर्षको चाहिँ मूलधन P2 बराबर के भयो? 20,000 प्लस 2,000, यो जम्मा कति आयो? 22,000 आयो। त्यसै गरी ब्याज दर R2 बराबर कति दिएछ? 12%। दोस्रो वर्षको ब्याज I2 बराबर कति भयो? P2 TR भनेपछि 22,000 इन्टु 1 इन्टु 12 अपान 100 गर्दाखेरि 2640 रुपियाँ हो। त चक्रिय ब्याज CI बराबर कति भयो? 2000 प्लस 2640, यो गर्दाखेरि 4640 रुपियाँ हो। अब चक्रिय मिश्रधन कति भयो त? 20,000 प्लस 4640, यो जम्मा गर्दाखेरि कति आयो? 24,640 रुपियाँ आयो। अब क्वेसन नम्बर हामी 4 मा जान सक्छौँ। 4 मा के भनेको छ त? कति वर्ष चक्रिय ब्याजका दरले रु 100 को एक वर्षको चक्रिय ब्याज रु 12 हुन्छ लेख्नुहोस्। त्यसै गरी खा नम्बरमा छ कति वर्ष चक्रिय ब्याजका दरले रु 200 को 2 वर्षको चक्रिय ब्याज 42 हुन्छ पत्ता लगाउनुहोस्। अब काको लागि हामी लेख्न सक्छौँ मूलधन P बराबर 100 रुपियाँ, टाइम टी बराबर 1 वर्ष, ब्याज दर R बराबर वाट, अनि त्यसै गरी चक्रिय ब्याज CI बराबर रु 12। अब सूत्रबाट जान सक्छौँ CI बराबर P ठुलो कोष्ठ अनि सानो कोष्ठ 1 plus R upon 100 power T minus 1। अब यो गर्दाखेरि CI हाम्रो 12 छ, त्यही भएर 12 बराबर भयो 100 कोष्ठ बन्द 1 plus R upon 100 power 1 minus 1। यो गर्दाखेरि 12 बराबर भयो 100 इन्टु are upon 100, अनि यो बराबर कति भयो भने 100ले 100 कट्यो, आर बराबर 12% भयो। यसरी पहिलो शर्तको लागि अर्थात् कति वर्षमा चक्रिय ब्याज दर 100 को एक वर्षको चक्रिय ब्याज 12 हुन्छ त 12% को दरले। त्यसै गरी खा नम्बरको लागि हाम्रो मूलधन कति लेख्न सक्छौँ? P बराबर 200, समय टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर निकाल्ने हो हामीले, चक्रिय ब्याज CI बराबर रु 42 लेख्ने हो। अब सूत्रबाट हामी लेख्न सक्छौँ CI बराबर P ठुलो कोष्ठ 1 plus R upon 100 power T, त्यसै गरी 42 बराबर भयो 200 ठुलो कोष्ठ 1 plus R upon 100 पावरमा 2 माइनस 1 भयो, अनि यो बराबर भयो 42 अपन यता 200ले भाग भयो, अनि 1 plus R upon 100 power 2 minus 1 भयो, अनि आर लेख्न सक्छौँ 42 अपान 200 प्लस 1 यता माइनस भयो, अनि 1 plus R upon 100 power 2 भयो, अनि 242 भयो यो अपान 200 बराबर भयो 1 plus R upon 100 power 2 भयो। यसलाई हामी लेख्न सक्छौँ अब 2ले भाग गर्दाखेरि 121 अपान 100 बराबर 1 plus R upon 100 power 2 हो। यसलाई लेख्न सक्छौँ हामी 11 अपान 10 को होल स्क्वायर गर्दाखेरि 11 अपान 10 बराबर भयो 1 प्लस are upon 100 भयो। त्यसैले अब यो are upon 100 बराबर लेख्न सक्छौँ 11 अपान 10 माइनस 1, अनि are upon 100 बराबर के भयो भने 1 अपान 10। त्यसैले आर बराबर कति भयो त 10% भयो। यसरी ब्याज दर चाहिँ कति भयो 10% भयो खाको लागि। अब हामी 5 को क नम्बरमा जान सक्छौँ। एउटा कृषकले कुखुरा पालनका लागि रु 20,000 एक सहकारीबाट 15% प्रति वर्ष ब्याज दरमा 3 वर्षका लागि कर्जा लिएछन्। 3 वर्षपछि को वार्षिक चक्रिय ब्याज र चक्रिय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी जान सक्छौँ। सामा पी बराबर 20,000, समय टी बराबर 3 वर्ष, ब्याज दर आर बराबर 15%, चक्रिय ब्याज सिआई बराबर वाट, चक्रिय मिश्रधन सिए बराबर वाट. सूत्रबाट हामी लेख्न सक्छौँ सिआई बराबर पी ठुलो कोष्ठ सानो कोष्ठ 1 plus R upon 100 power T minus 1।
अनि यो बराबर भयो 20,000 ठुलो कोष्ठ सानो कोष्ठ 1 प्लस 15 अपान 100 पावर माइनस 3 माइनस 1 अनि सरी पावर 3 अनि माइनस 1 अनि यता के भयो 20,000 भयो इन्टु यो हल गर्दाखेरि 0.520875 भयो। यो बराबर आयो 10,417.5 पैसा। यो चाहिँ हाम्रो के भयो चक्रीय ब्याज भयो। त्यसैले चक्रीय मिश्रधन सिए बराबर भयो सिआई प्लस पी अर्थात् 10,417 रुपियाँ 5 पैसा प्लस 20,000। यो गर्दाखेरि कति आयो 30,417 रुपियाँ 5 पैसा। यो चाहिँ के भयो चक्रीय मिश्रधन भयो। अब 5 कै ख नम्बरमा हामी जान सक्छौँ। खामा के दिएछ, एक शिक्षकले रु 50,000 आफ्नो छोरीको नाममा ब्याङ्कमा जम्मा गरे। यदि ब्याङ्कले वार्षिक 10% ब्याज दर प्रदान गर्छ भने 3 वर्षपछि को चक्रीय ब्याज र मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस्। यसको उत्तरमा हामी जान सक्छौँ सोलुसनमा। पी बराबर 50,000, टाइम टी बराबर 3 वर्ष, ब्याज दर आर बराबर 10%, चक्रीय ब्याज सिआई बराबर वाट, चक्रीय मिश्रधन सिए बराबर वाट. सूत्रबाट हामी लेख्न सक्छौँ सिआई बराबर पी ठुलो कोष्ठ सानो कोष्ठ 1 plus R upon 100 power T minus 1 अनि यो बराबर लेख्न सक्छौँ 50,000 ठुलो कोष्ठ सानो कोष्ठ 1 प्लस 10 अपान 10 पावर 3 अनि माइनस 1। यो बराबर हो 50,000 इन्टु 0.331। यो गर्दाखेरि कति आयो 16,500 सरी 16,550 आयो। अनि यो गर्दाखेरि हाम्रो यो के भयो चक्रीय ब्याज भयो। अनि चक्रीय मिश्रधन बराबर हुन्छ सिआई प्लस पी भनेको 16,550 प्लस 50,000, यो गर्दाखेरि 66,550 रुपियाँ आयो। यो चाहिँ हाम्रो चक्रीय मिश्रधन आयो। त्यसै गरी 5 कै ग नम्बरमा हामी जान सक्छौँ। सविताले रु 1,50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले वार्षिक 6% ब्याज दर प्रदान गर्छ भने 2 वर्ष 5 महिनापछि उनले प्राप्त गर्ने चक्रीय मिश्रधन कति हुन्छ, चक्रीय ब्याज कति हुन्छ पत्ता लगाउनुहोस्। अब सोलुसनमा हामी जान सक्छौँ। सामा पी बराबर 1,50,000, टाइम टी बराबर 2 वर्ष 5 महिना, ब्याज दर आर बराबर 6%, चक्रीय मिश्रधन सिए बराबर वाट अनि चक्रीय ब्याज सिआई बराबर वाट. सूत्रबाट सिए बराबर हुन्छ पी अनि सानो कोष्ठमा 1 plus R upon 100 power T अनि अर्को कोष्ठमा 1 प्लस एमआर अपान 1200। यो गर्दाखेरि 1,50,000 1 प्लस 6 अपान 100 पावर 2 अनि अर्को कोष्ठमा 1 प्लस 5 इन्टु 6 अपान 1200। यो गर्दाखेरि 1,50,000 इन्टु 1.1236 इन्टु 1.025, यो गर्दाखेरि 1,72,753.5। यो चाहिँ के आयो त चक्रीय मिश्रधन आयो 1,50,000को। अनि चक्रीय ब्याज भनेको हुन्छ सिए माइनस पी हुन्छ। 1,72,553 रुपियाँ 5 पैसाबाट 1,50,000 घटाउँदा 22,753.5 रुपियाँ। यो चाहिँ के हो चक्रीय ब्याज हो। यसरी हामीले चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्न सक्छौँ। अब हामी क्वेसन नम्बर 6 मा जान सक्छौँ। 6 मा के छ, 6 को कामा मनिषाले वार्षिक चक्रीय ब्याज 8% काले रु 50,000 ब्याङ्कमा जम्मा गरिन्। यदि ब्याङ्कले अर्धवार्षिक हिसाबले चक्रीय ब्याज दिने रहेछ भने 2 वर्षपछि उनले पाउने मिश्रधन र चक्रीय ब्याज पत्ता लगाउनुहोस्। यो क नम्बरमा दिएको छ। अब यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ पी बराबर 50,000, टाइम टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 8%, अर्धवार्षिक चक्रीय मिश्रधन एचसिए बराबर वाट अनि अर्धवार्षिक चक्रीय ब्याज एचसिआई बराबर वाट. सूत्रबाट हामी एचसिए बराबर लेख्न सक्छौँ पी कोष्ठमा 1 प्लस are upon 200 अनि पावर 2T। यो गर्दाखेरि 50,000 कोष्ठमा 1 प्लस 8 अपान 200 अनि पावर चाहिँ 2 इन्टु 2 भयो। यो गर्दाखेरि 50,000 अनि कोष्ठमा 1.04 पावर 4 भयो। यो गर्दाखेरि 58,492 रुपियाँ 92 पैसा भयो। यो चाहिँ एचसिए भयो। एचसिआई निकाल्नका लागि एचसिएबाट पी घटाइदिने अनि 58,492 रुपियाँ अनि 92 पैसाबाट चाहिँ 50,000 घटाउँदाखेरि 8,492.92 पैसा आयो। यो चाहिँ हाम्रो चक्रीय ब्याज आयो। त्यसै गरी खा नम्बरमा छ एउटा ब्याङ्कले 1/4 वार्षिक हिसाबले चक्रीय ब्याज दिन्छ। सुनिलले रु 5 लाख 50 लाख वार्षिक 12% ब्याज पाउने गरी 1 वर्षका लागि जम्मा गरी मिश्रधन र चक्रीय ब्याज पत्ता लगाउनुहोस्। यहाँ चाहिँ अब सामा बराबर भयो 50 लाख अनि समय टी बराबर 1 वर्ष, ब्याज दर आर बराबर 12%, चौथाइ चक्रीय ब्याज भनेको क्युसिए बराबर वाट अनि चौथाइ चक्रीय ब्याज भनेको क्युसिआई बराबर वाट. सूत्रबाट क्युसिए बराबर P 1 plus R upon 400 power 40, यो गर्दाखेरि 50 लाख अनि कोष्ठमा 1 प्लस 12 अपान 400 पावर 4 अनि गर्दाखेरि 50,000 इन्टु भयो 1.03 पावर 4 भयो। यो गर्दाखेरि 56,27,544 रुपियाँ 5 पैसा।
यो चाहिँ हाम्रो क्युसिए आयो। अनि त्यसै गरी क्युसिआई बराबर हुन्छ क्युसिए माइनस पी, अनि 56,27,544 रुपियाँ 05 पैसाबाट हामीले 50,000 घटाउँदाखेरि 5 लाख घटाउँदाखेरि 50 लाख घटाउँदाखेरि अनि कति आयो 6,27,544 रुपियाँ आयो। यसरी यो चाहिँ निस्क्यो। त्यसै गरी क्वेसन नम्बर 7 मा हामी जान सक्छौँ। 7 मा के भनेको छ त? 7 नम्बरमा हामी 7 नम्बर प्रश्नमा हामी जान सक्छौँ। 7 मा के भनेको छ त? कर्मी गुरुङले वार्षिक चक्रिय ब्याज 8% का दरले रु 80,000 एउटा ब्याङ्कमा जम्मा गरेछन्। 2 वर्षपछि सो रकमको साधारण ब्याज र वार्षिक चक्रिय ब्याजको फरक पत्ता लगाउनुहोस्। अब यसको लागि हामी सल्युसनमा लेख्न सक्छौँ। सामा पी बराबर 80,000, टाइम टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 8%। सूत्रबाट लेख्न सक्छौँ सिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T minus 1, अनि यो बराबर भयो 80,000 कोष्टमा 1 plus 8 upon 100 power 2 minus 1, अनि यो गर्दाखेरि 80,000 इन्टु 0.1664, यो बराबर आयो 13,312 रुपियाँ भयो सिआई बराबर। फेरि सूत्रबाट एसआई बराबर पिटिआर अपन 100, अनि यो बराबर भयो 80,000 इन्टु 2 इन्टु 8 अपन 100, यो गर्दाखेरि 12,80,000 अपान 100 गर्दाखेरि 12,800 भयो। अनि तिनीहरू बिचको फरक भनेको सिआई माइनस एसआई बराबर 13,312बाट 12,800 घटाउँदाखेरि 512 रुपियाँ आयो। त्यसै गरी खा नम्बरमा रहेछ 7,500को वार्षिक 12% ब्याज दरले 3 वर्षमा हुने साधारण ब्याज र वार्षिक चक्रिय ब्याजको फरक पत्ता लगाउनुहोस्। अब यसको लागि पनि पी बराबर 7500 अनि टाइम टी बराबर 3 वर्ष, ब्याज दर आर बराबर 12%। त सूत्रबाट हामी सिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T minus 1, यो गर्दाखेरि 7500 कोष्टमा 1 प्लस 12 अपान 100 पावर 3 माइनस 1 गर्दाखेरि 7500 इन्टु 0.404928 गर्दाखेरि 3036.96 पैसा आयो सिआई। अनि फेरि सूत्रबाट हामी एसआई भनेको साधारण ब्याज पिटिआर अपान 100 हुन्छ, अनि 7500 इन्टु 3 अपान 12 अपान 100 गर्दाखेरि 2,70,000 भागा 100 गर्दाखेरि अनि 2700 आयो। यो चाहिँ हाम्रो एसआई हो। तिनीहरू बिचको फरक भनेको 3036 रुपियाँ 96 पैसाबाट 2700 घटाउँदाखेरि 336 रुपियाँ 96 पैसा चाहिँ फरक आउँदो रहेछ। अब हामी 8 को ख नम्बरमा जान्छौँ। 8 को खमा के छ? छिरिङले वार्षिक चक्रिय ब्याज 6% का दरले रु 40,000 एउटा ब्याङ्कमा जम्मा गरेका रहेछन् भने 2 वर्षमा सोको वार्षिक र अर्धवार्षिक चक्रिय ब्याजको फरक पत्ता लगाउनुहोस्। त्यसै गरी खामा छ, यदि रु 18,000को एक वर्षमा 12% वार्षिक ब्याज दरले हुने अर्धवार्षिक चक्रिय ब्याज र एक चौथाइ वार्षिक चक्रिय ब्याजको अन्तर कति हुन्छ पत्ता लगाउनुहोस्। अब काको लागि हामी लेख्न सक्छौँ सल्युसनमा। सूत्रबाट सिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T minus 1, यो गर्दाखेरि 40,000 अनि कोष्टमा 1 प्लस 6 अपान 100 पावर 2 अनि माइनस 1 गर्दाखेरि 40,000 इन्टु 0.1236 अनि यो गर्दाखेरि 4,944 रुपियाँ भयो सिआई बराबर। फेरि सूत्रबाट हामी एचसिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 200 power 2 T minus 1 गर्दाखेरि 40,000 अनि कोष्टमा 1 plus 6 upon 200 power 4 minus 1 गर्दाखेरि 40,000 इन्टु 0.1255 आयो। अनि यो गर्दाखेरि कति आयो त? 50,020, 5,020 रुपियाँ 35 पैसा आयो। त्यसै गरी हामी अर्को चाहिँ खाको लागि के छ भने 18,000को एक वर्षको 12% वार्षिक ब्याजको दरले हुने अर्धवार्षिक चक्रिय ब्याज र एक चौथाइ चक्रिय ब्याजको अन्तर निकाल्ने हो। यसको लागि हामी पी बराबर लेख्न सक्छौँ 18,000, टाइम टी बराबर 1 वर्ष, ब्याज दर आर बराबर 12%, यो गर्दाखेरि एचसिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 200 power 2 T minus 1 गर्दाखेरि 18,000 इन्टु कोष्टमा 1 प्लस 12 अपान 200 पावर 2 माइनस 1 गर्दाखेरि 18,000 इन्टु 0.1236 अनि यो गर्दाखेरि 2,224 रुपियाँ 8 पैसा। अनि फेरि सूत्रबाट गयो हामी क्युसिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 400 power 4 T minus 1 अनि बराबर हुन्छ 18,000 कोष्टमा 1 प्लस 12 अपान 400 पावर 4 माइनस 1 गर्दाखेरि 18,000 इन्टु 0.1255 गर्दाखेरि आरएस कति आयो? 2259 रुपियाँ 16 पैसा। तिनीहरू बिचको फरक कति आयो त? 2259 रुपियाँ 16 पैसाबाट चाहिँ 2224 रुपियाँ 8 पैसा घटाउँदाखेरि 34 रुपियाँ 36 पैसा चाहिँ फरक आउँदो रहेछ।
यसैगरी हामी 8 को ग नम्बरमा जान सक्छौँ। 8 को ग नम्बरमा के रहेको छ? तपाई 2 वर्षका लागि रु 60,000 ब्याङ्कमा जम्मा गर्नुभएको थियो। ब्याङ्कको सूचना पाटीमा भएको जानकारी तल दिएको छ। ब्याङ्कको निक्षेप सङ्कलनको ब्याज सम्बन्धमा सूचना भनेछ यहाँ। मिति 2079 1/1 देखि लागू हुने गरी दुई किसिमका नयाँ मुद्दती खाता सञ्चालन आएका छन्। समयमा मुद्दती खातामा रकम जम्मा गरी मौकाको फाइदा उठाउनुहोस्। मुद्दती खाता भनेछ पी अर्धवार्षिक चक्रिय ब्याज दर 10% प्रति वर्ष अनि मुद्दती खाता क्यू वार्षिक चक्रिय ब्याज दर 12 प्रति वर्ष। पहिलो यहाँ भनेछ मुद्दती खाता पीमा 2 वर्षका लागि कति ब्याज प्राप्त हुन्छ। दोस्रो क्वेसन भनेछ मुद्दती खाता क्यूमा 2 वर्षमा कति ब्याज प्राप्त हुन्छ। त्यसैगरी अर्को भनेछ दुवै विकल्पबाट प्राप्त हुने ब्याज थाहा पाइसकेपछि तपाई कुन विकल्प अनुसार पैसा जम्मा गर्नुहुन्छ, किन? अब यसको लागि पहिलोको लागि हामीले हल गर्न सक्छौँ। पी बराबर सामा पी बराबर 60,000, समय टी बराबर 2 वर्ष, मुद्दती खाता पी अनुसार गर्दाखेरि ब्याज दर आर बराबर कति भयो? 10%। सूत्रबाट हामी जान सक्छौँ एचसिआई बराबर हुन्छ पी ठुलो कोष्ठ सानो कोष्ठ 1 plus R upon 200 power 2T minus 1 अनि ठुलो कोष्ठ बन्द, यो बराबर भयो 60,000 अनि कोष्ठमा 1 प्लस 10 अपान 200 पावर 4 माइनस 1 हुन्छ। यो गर्दाखेरि 60,000 इन्टु 0.02155 हुन्छ। अनि यो गर्दाखेरि हामी आरएस 1,29,12,930 रुपियाँ 37 पैसा आयो एचसिआई। अनि त्यसै गरी मुद्दती खाता क्यू अनुसार ब्याजदर आर बराबर 12% छ अनि एचसिआई बराबर के भयो? P 1 plus R upon 100 power T minus 1 गर्दाखेरि 60,000 अनि कोष्टमा 1 प्लस 12 500 पावर 2 माइनस 1 गर्दाखेरि 40,000 इन्टु 0.2544 अनि यो गर्दाखेरि 15,264 रुपियाँ आयो। अनि खाता पी र क्यू यहाँ 40 होइन, यो 60 नै हो। अनि खाता पी र क्यू अनुसार ब्याजको फरक भनेको 15,264 माइनस 12,930 रुपियाँ 37 पैसा, यो गर्दाखेरि 2333 रुपियाँ 63 पैसा आयो फरक। यसरी चाहिँ दुई विकल्पमध्ये दोस्रो विकल्प अनुसार पैसा जम्मा गर्छौँ, किनकि दोस्रो विकल्पमा पाउने ब्याज पहिलो विकल्पमा पाउने ब्याजभन्दा 2333 रुपियाँ 63 पैसा के छ, धेरै छ। यसरी यो गर्न सकिन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 9 मा जान सक्छौँ। 9 को कामा के भनेछ, प्रति वर्ष 15% ब्याज दरले 2 वर्षमा हुने रकमको वार्षिक ब्याज चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 180ले बढी हुन आउँछ भने मूलधन पत्ता लगाउनुहोस्। त्यसै गरी खा नम्बरमा रहेको छ, वार्षिक 10% का दरले एक वर्षमा हुने धनराशिको अर्धवार्षिक चक्रीय ब्याज सोही अवधिमा उही दरले हुन आउने अर्धवार्षिक चक्रीय ब्याजभन्दा रु 40ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस्। यसको लागि हामी सोलुसनमा जान सक्छौँ। सोलुसनमा के लेख्न सक्छौँ, सामा पी बराबर निकाल्ने हो, टाइम टी बराबर 2 वर्ष, ब्याजदर आर बराबर 15%। सूत्रबाट हामी सिआई बराबर हुन्छ P into 1 plus R power R upon 100 power T minus 1 गर्दाखेरि पी कोष्टमा 1 प्लस 15 अपान अनि 100 पावर 2 माइनस 1 हुन्छ। यो गर्दाखेरि 0.3225 पी भयो। फेरि अब सूत्रबाट हामी एसआई बराबर पिटिआर अपान 100 हुन्छ, त पी इन्टु टी इन्टु अनि 1 15 हुन्छ अपान 100 गर्दाखेरि 0.3 पी हुन्छ। अब प्रश्न अनुसार सिआई माइनस एसआई बराबर हुन्छ 180, त्यसै कारणले 0.3225 पी माइनस 0.3 पी बराबर 180, त्यसैले 0.0225 पी बराबर 180, त्यसैले पी बराबर 180 भागा 0.0225 गर्दाखेरि 8000 रुपियाँ चाहिँ सामा आउँदो रहेछ। अब त्यसै गरी खा नम्बरको लागि हामी सामा निकाल्ने हो भने टाइम टी बराबर 1 वर्ष, ब्याजदर आर बराबर 10% अनि सूत्रबाट हामी जान्छौँ सिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्दाखेरि पी कोष्टमा 1 प्लस 10 अपान 100 पावर 1 अनि माइनस 1 अनि यसरी सूत्रबाट जाँदाखेरि 0.01 पी आउँछ। फेरि अर्को सूत्रबाट एचसिआई बराबर जाँदाखेरि हामीले पी अनि कोष्टमा 1 plus R upon 200 power 2T minus 1 गर्दाखेरि पी कोष्टमा 1 अपान 1 प्लस 10 अपान 200 पावर 2 माइनस 1 गर्दाखेरि 0.1025 पी यो आउँछ। अब प्रश्न अनुसार एचसिआई माइनस सिआई बराबर 40 दिएछ, त्यही भएर 0.1025 पी माइनस 0.1 पी गर्दाखेरि 40 आउँछ। त्यसै कारणले 0.025 पी बराबर 40, त्यसैले पी बराबर 40 भागा 0.05025 गर्दाखेरि 16,000 रुपियाँ चाहिँ सामा आउँदो रहेछ। अब त्यसै गरी 9 को गा नम्बरमा हामी जान सक्छौँ। गामा के भनेछ, सुप्रिमले वार्षिक चक्रीय ब्याज दर 10% का दरले 2 वर्षका लागि केही रुपियाँ साप्टी लियो। तुरन्तै उसले अर्धवार्षिक चक्रीय ब्याज दरमा सोही दरले उति नै समयमा निमित्ती साप्टी दियो। यो सिलसिलामा उसले रु 2019.24 नाफा गर्यो भने कति रुपियाँ साप्टी लिएको थियो होला, पत्ता लगाउनुहोस्। यसको सोलुसनमा हामी लेख्न सक्छौँ सामा पी अब थाहा छैन हामीलाई, अनि टाइम टी बराबर 2 वर्ष, ब्याज दर आर बराबर 10%, सूत्रबाट हामी सिआई बराबर पी कोष्टमा 1 upon 1 plus R upon 100 power T minus 1 गर्दाखेरि पी कोष्टमा 1 प्लस 10 अपान 100 पावर 2 अनि माइनस 1 गर्दाखेरि बराबर 0.0 0.21 पी आयो। फेरि सूत्रबाट जाँदाखेरि एचसिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 200 power 2 T minus 1 गर्दाखेरि पी कोष्टमा 1 प्लस 10 अपान 200 पावर 4 माइनस 1 गर्दाखेरि 0.21550625 पी आउँछ। अनि प्रश्नअनुसार एचसिआई माइनस सिआई बराबर दिएछ 2019 रुपियाँ 24 पैसा, अर्थात् 0.21550625 P minus 0.21 P बराबर 2019 रुपियाँ 24 पैसा। यो गर्दाखेरि 0.00550625 पी बराबर भयो 2019 रुपियाँ 24 पैसा, अर्थात् पी बराबर भयो 2019 रुपियाँ 24 पैसा भागा 0.00550625 बराबर आयो आरएस 36,000 छ होइन 3,66,717 रुपियाँ 82 पैसा आयो सामा बराबर। अब त्यसै गरी हामी 10 नम्बर प्रश्नमा जान्छौँ। 10मा के भनेको छ, कति समयमा वार्षिक 10% चक्रीय ब्याज दरमा मूलधन रु 1 लाखको मिश्रधन रु 1,21,000 हुन्छ, पत्ता लगाउनुहोस्। त्यसै गरी खा नम्बरमा दिएछ वार्षिक चक्रीय ब्याज दर अनुसार प्रतिवर्ष 5% ब्याज दरले कति समयमा रु 8 लाखको चक्रीय ब्याज रु 12,61,000 सरी 1,26,100 होला, पत्ता लगाउनुहोस् भनेछ। अनि यसको लागि हामी काको लागि लेख्न सक्छौँ सामा पी बराबर 1 लाख अनि टाइम टी बराबर वाट, ब्याज दर आर बराबर 10%, चक्रीय मिश्रधन सिए बराबर 1,21,000। अनि सूत्रबाट जान सक्छौँ हामी सिए बराबर हुन्छ पी कोष्टमा 1 plus R power 100 power T हुन्छ, अनि 1,21,000 बराबर भयो 1 लाख into 1 plus 10 power 100 power T। अनि यो गर्दाखेरि 1,21,000 भागा 1 लाख बराबर 1.1 पावर टी हुन्छ। अनि 1.21 आउँछ यो 1.21 बराबर 1.2 पावर टी गर्दाखेरि 1.1 पावर 2 बराबर 1.1 पावर टी हुन्छ। त्यसले टी बराबर 2 वर्ष हुन्छ। त्यसै कारणले कति वर्षमा 10% चक्रीय ब्याजको दरले मूलधन 1 लाख मिश्र को मिश्रधन 1,21,000 हुन्छ त 2 वर्षको अन्तरालमा। अब खाको लागि हामी जान सक्छौँ सामा पी बराबर 8 लाख अनि टाइम टी बराबर वाट, ब्याज दर आर बराबर 5% अनि चक्रीय ब्याज भनेको 1,26,100 आउँछ। अब यसको लागि सिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्दाखेरि 1,26,100 बराबर हुन्छ 80,000 8 लाख अनि कोष्टमा 12,61,000 सरी 12,61,000 बराबर हुन्छ 1,26,000 1,26,000 र 1 plus 5 power 100 power T minus 1 गर्दाखेरि 1,26,100 भागा 8 लाख अनि बराबर हुन्छ 1.05 पावर टी माइनस 1 गर्दाखेरि 0.157625 प्लस 1 बराबर भयो 1.05 टी पावर टी अनि 1.05 पावर टी बराबर भयो 1.157625 माइनस भयो अनि त्यसैले 1.05 पावर टी बराबर भयो 1.05 पावर 2 3, त्यसैले टी बराबर 3 वर्ष भयो। यसरी यसको 3 वर्ष आयो।
त्यसै गरी हामी यसैको ग नम्बरमा जान सक्छौँ। कति प्रतिशत चक्रिय ब्याज दरले 2 वर्षमा रु 700 को मिश्रधन 847 रुपियाँ हुन्छ। यसको लागि हामी सामा पी बराबर लेख्न सक्छौँ 700 टाइम टी बराबर हो, अब 2 वर्ष भइहाल्यो, अनि आर बराबर वाट चक्रिय मिश्रधन सीए बराबर 847 रुपियाँ। सूत्रबाट जान सक्छौँ सीए बराबर पी कोष्टमा 1 plus R upon 100 power T, त्यसैले यो 847 बराबर 700 कोष्टमा 1 plus R upon 100 power 2, अनि 847 भागा 700 1 plus R upon 100 power 2 भयो, 1.21 आयो त बराबर 1 plus R upon 100 power 2 भयो, 1.2 स्क्वायर बराबर भयो 1 plus R upon 100 power 2, त्यसैले 1.1 बराबर भयो 1 प्लस are upon 100 भयो, त्यसैले 1.1 माइनस 1 बराबर are upon 100 भयो, त्यसैले 0.1 इन्टु 100 बराबर आर भयो, त्यसैले आर बराबर कति भयो 10% भयो। यसरी हामी यसको 10% आउँछ। त्यसै गरी यसैको घ नम्बरमा हामी जान सक्छौँ। वार्षिक कति प्रतिशत चक्रिय ब्याज दरले रु 3,43,000 को 3 वर्षमा चक्रिय ब्याज रु 1,13,533 रुपियाँ हुन्छ पत्ता लगाउनुहोस्। यसको लागि हामी सामा पी बराबर लेख्न सक्छौँ 3,43,000, समय टी बराबर 3 वर्ष, ब्याज दर आर बराबर वाट, चक्रिय ब्याज सिआई बराबर 1,13,533 रुपियाँ। अब सूत्रबाट हामी लेख्न सक्छौँ सिआई बराबर पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्दाखेरि 1,13,533 बराबर 3,43,000 कोष्टमा 1 plus R upon 100 power 3 भयो, अनि माइनस 1 गर्दाखेरि 1,13,533 भागा 3,43,000 गर्दाखेरि अनि बराबर 1 plus R upon 100 power 3 minus 1 गर्दाखेरि यो 0.0331 प्लस 1 बराबर 1 plus R power R upon 100 power 3 भयो। त्यसैले 1 plus R upon 100 power 3 बराबर भयो 1.331 भयो। त्यो गर्दाखेरि 1 plus R upon 100 power 3 बराबर भयो 1.1 को पावर 3 भयो, अनि 1 प्लस are upon 100 बराबर भयो 1.1 भयो, त्यसैले are upon 100 बराबर भयो 1.1 माइनस 1 भयो, त्यसैले आर बराबर भयो 0.1 इन्टु 100 बराबर 10% आयो। यसरी ब्याज दर कति आउँछ त? चक्रिय ब्याज दर 10% आउँछ। अब हामी 11 नम्बरमा जान्छौँ। 11 नम्बरमा के भनेछ, वार्षिक चक्रिय ब्याज दरमा कुनै रकम 20 वर्षमा रु 6050 र 3 वर्षमा रु 6655 हुन्छ भने चक्रिय ब्याज दर पत्ता लगाउनुहोस् र मूलधन पत्ता लगाउनुहोस्। अब यसको सोलुसनमा हामी लेख्न सक्छौँ सामा पी बराबर थाहा छैन अनि ब्याज दर आर मानौँ, अनि टी बराबर 2 वर्ष, चक्रिय मिश्रधन सिए बराबर 6050 भयो। त सूत्रबाट हामी लेख्न सक्छौँ सिए बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T भयो, त्यसैले 6050 बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power 2 भयो, अनि यो समीकरण 1 मान्ने। त्यसै गरी केस 2 को लागि हामी टी बराबर 3 वर्ष, चक्रिय मिश्रधन सिए बराबर 6655 रुपियाँ अनि सिए बराबर लेख्न सक्छौँ पी कोष्टमा 1 upon R power 100 power T, यो बराबर भयो 6655 बराबर भयो पी कोष्टमा 1 plus R power R upon 100 power minus 3, यो समीकरण 2 मान्नु। अब समीकरण 1 र 2 लाई भाग गर्दा, समीकरण 1 ले 2 लाई भाग गर्दा त 6655 भागा 6050 भयो, अनि यता पी कोष्टमा 1 plus R 100 power minus 2, यता फेरि पी कोष्टमा 1 plus R power 100 power 2 भयो। यो दुइटै कट्दाखेरि एउटा 3 भयो एउटा 2 भयो। यो भाग गर्दाखेरि कति 1.1 आयो, अनि यता 1 plus R upon 100 power R upon 100 आयो। यो गर्दाखेरि 1.1बाट 1 बराबर आयो are upon 100, त्यसैले 0.1 इन्टु 100 बराबर आर भयो, त्यसैले आर बराबर कति आयो 10% आयो। यसरी चाहिँ 10% आयो। अब मूलधन पत्ता लगाउन भनेको छ आर को मान समीकरण 1 मा राख्दाखेरि 6050 बराबर पी कोष्टमा 1 upon 1 plus 10 upon 100 power 2 भयो, अनि त्यसैले 6050 बराबर पी इन्टु 1.21 भयो, त्यसैले पी बराबर 6050 भागा 1.21 गर्दाखेरि आरएस कति आयो 5000 आयो। यसरी मूलधन कति आयो हाम्रो 5000 सम्म आयो। त्यसै गरी क्वेसन नम्बर हामी 11 कै खा नम्बरमा जान सक्छौँ। खामा के भनेको छ, कुनै रकमको वार्षिक चक्रिय ब्याज दरले 2 वर्ष र 3 वर्षको मिश्रधन क्रमशः 10,580 र 12,167 हुन्छ भने चक्रिय ब्याज दर पत्ता लगाउनुहोस् र मूलधन पनि पत्ता लगाउनुहोस्। अब यसको लागि हामी सामा र ब्याज दरलाई आर मान्ने, सामालाई पी र ब्याज दरलाई आर मान्ने। पहिलो केसमा टी बराबर 2 वर्ष, दोस्रो केसमा टी बराबर 3 वर्ष हो। अनि पहिलो केसमा चक्रिय मिश्रधन सीए बराबर 10,580 अनि सूत्रबाट हामी सीए बराबर पी कोष्टमा 1 plus R upon 100 power T गर्ने अनि यता चाहिँ 10,580 कोष्टमा पी अनि 1 plus R upon 100 power 2 minus यसलाई समीकरण 1 मानिदिने। अनि यता दोस्रो केसको लागि टी बराबर 3 वर्ष अनि चक्रिय मिश्रधन सीए बराबर 12,167 रुपियाँ अनि सूत्रबाट जाँदाखेरि सीए बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power T भयो। अनि यो गर्दाखेरि 12,167 बराबर भयो P 1 plus R upon 100 power 3, यसलाई समीकरण 2 मान्ने। समीकरण 2लाई समीकरण 1ले भाग गर्दाखेरि यहाँ पनि 12,167मा चाहिँ 10,580ले भाग गर्ने यता, अनि यता चाहिँ पी कोष्टमा 1 plus R upon 100 power 3 भयो अनि यता पी कोष्टमा 1 plus R upon 100 power 2 भयो। यो भाग गर्दाखेरि यता 1.15 बराबर 1 plus R upon 100 आयो। अनि यो गर्दाखेरि 1.15बाट 1 घटाएर यो बराबर लेख्न सक्छौँ are upon 100। त्यसैले 0.15 इन्टु 100 बराबर आर, त्यसैले आर बराबर कति आयो 15% आयो। अब आर को मान चाहिँ समीकरण 1 मा राख्दाखेरि 10,580 बराबर भयो पी कोष्टमा 1 प्लस 15 अपान 100 पावर 2 भयो। त्यसैले 10,580 बराबर भयो पी इन्टु 1.3225 भयो। त्यसैले पी बराबर 10,580 भागा 1.3225 बराबर आरएस कति आयो 8,000 आयो। यसरी मूलधन कति आयो 8,000 आयो। त्यसै गरी क्वेसन नम्बर हामी 11 कै ग नम्बरमा जान सक्छौँ। कुनै रकमको वार्षिक चक्रिय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रिय ब्याज क्रमशः 1800 र 3816 हुन्छ भने चक्रिय ब्याज दर र मूलधन पत्ता लगाउनुहोस्। यसको लागि हामी सामालाई पी, ब्याज दरलाई आर मान्ने। यसमा पनि केस 1 टी बराबर 1 वर्ष, चक्रिय ब्याज सीआई बराबर 1800, सूत्रबाट जान सक्छौँ सीआई बराबर पी कोष्टमा 1 plus R upon 100 power T minus 1 R यसलाई लेख्न सक्छौँ 18,000 बराबर पी कोष्टमा 1 plus R upon 100 power 1 भयो माइनस 1 भयो, समीकरण 1 मान्ने। अनि केस 2 को लागि टी बराबर 2 वर्ष, सीआई बराबर 3816 रुपियाँ, त्यसैले सीआई बराबर पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्दाखेरि 3816 बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power 2 minus 1, यसलाई समीकरण 2 मान्ने। समीकरण 2लाई समीकरण 1ले भाग गर्दाखेरि 3816मा चाहिँ 1800ले भाग गर्ने, यो बराबर भयो पी कोष्टमा 1 plus 100 power 2 minus 1 अनि यता फेरि पी कोष्टमा 1 plus R upon 100 power 1 minus 1 गर्दाखेरि यता 2.12 आयो। अनि यता फेरि 1 plus R upon 100 minus 1 अनि into 1 plus R upon 100 plus 1 भयो। अनि तल चाहिँ 1 plus R upon 100 power minus 1 भयो, यो कट्यो। अनि यता चाहिँ कति आयो त 2.21 बराबर भयो 1 plus R upon 100 power R upon 100 plus 1 आयो। त यो भयो 2.12 माइनस 2 बराबर भयो are upon 100, त्यसैले आर बराबर भयो 0.12 इन्टु 100 बराबर भयो 12%, आर बराबर 12% आयो। अब आरको मान समीकरण 1मा राख्दा 18,000 बराबर भयो पी कोष्टमा 1 प्लस 12 अपान 100 पावर 1 माइनस 1 गर्दाखेरि 18,000 बराबर हो पी इन्टु 0.12, त्यसैले पी बराबर कति भयो 18,000 भागा 0.12 गर्दाखेरि पी को मान कति आयो 15,000 आयो। यसरी मूलधन 15,000 भयो। त्यसै गरी हामी 12 को क नम्बरमा जान सक्छौँ। 12 को हामी क नम्बरमा जान सक्छौँ। 12 को क नम्बरमा के दिएको छ त एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा रु 5 लाख पाएको ब्याजमा 2 वर्षका लागि प्रतिवर्ष 10% को दरले अर्धवार्षिक चक्रिय ब्याज पाउने गरी जम्मा गरेछन्। नियमअनुसार पाएको ब्याजमा 5% कर लाग्छ, तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा 1/4 वार्षिक चक्रिय ब्याज दिने निर्णय गरेको छ भने कर कटिएपछि पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस्। कर कट्टी गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस्। त्यसैले कर कट्टी गरेपछि पहिलो र दोस्रो वर्षको ब्याजमा कति फरक हुन्छ, त्यसैगरी कर कटिएपछि पहिलो वर्षको र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशतले फरक हुन्छ पत्ता लगाउनुहोस्। अब यसको लागि पहिलो सोलुसनमा हामी जान सक्छौँ। सामा पी बराबर भयो 5 लाख, टाइम टी बराबर 1 वर्ष, ब्याज दर आर बराबर 10%। त सूत्रबाट हामीले पहिलो वर्षको अर्धवार्षिक चक्रिय ब्याज दर आर बराबर 10%, त एचसिआई बराबर के भयो भने पी कोष्टमा 1 plus R upon 200 power 2T minus 1 गर्दाखेरि यता भयो 5 लाख अनि कोष्टमा 1 plus 10 power 10 upon 200 power 2 minus 1 गर्दाखेरि 5 लाख इन्टु 0.1025 गर्दाखेरि रु कति आयो त? 51,250 रुपियाँ आयो। अनि कर बराबर भयो 51,250 इन्टु 5 अपान 100 गर्दाखेरि 2562 रुपियाँ 5 पैसा आयो। त खुद ब्याज बराबर कति भयो? 51,250 माइनस 2562 रुपियाँ 5 पैसा गर्दाखेरि 48,687 रुपियाँ 50 पैसा यो खुद ब्याज आयो। अब दोस्रो वर्षको सामा पी बराबर भयो 5 लाख प्लस 48,687 रुपियाँ 5 पैसा गर्दाखेरि 5,48,687 रुपियाँ 5 पैसा यो सामा भयो। अनि टाइम टी बराबर 1 वर्ष भयो। अनि ब्याज दर आर बराबर भयो हाम्रो 10% नै भयो। अनि सूत्रबाट हामी जान सक्छौँ क्युसिआई बराबर हो पी कोष्टमा 1 plus R upon 400 power 4 T minus 1 गर्दाखेरि 54,086 रुपियाँ 87 पैसा .5 अनि कोष्टमा 1 plus 10 power 10 upon 400 into 4 minus 1 गर्दाखेरि रु कति आयो? 56,960 रुपियाँ 83 पैसा आयो। त कर बराबर हो 56,960 रुपियाँ 83 पैसा इन्टु 5 अपान 100 बराबर 2848 रुपियाँ 04 पैसा। अनि खुद ब्याज बराबर भयो 56,960 रुपियाँ 83 पैसा माइनस 2848 रुपियाँ 04 पैसा, यो गर्दाखेरि 54,112 रुपियाँ 78 पैसा यो चाहिँ खुद ब्याज आयो। पहिलो वर्ष र दोस्रो वर्ष ब्याजको फरक बराबर कति भयो? 54,112 रुपियाँ 78 पैसा माइनस 48,687 रुपियाँ 5 पैसा फरक गर्दाखेरि 5425 रुपियाँ 28 पैसा यो चाहिँ फरक आयो। अब फरक प्रतिशत निकाल्नु पर्यो त 5425.28 भागा 48,687.5 इन्टु 100 गर्दाखेरि 11.14% फरक आएको छ। यो चाहिँ प्रतिशत फरक भयो। त्यसै गरी हामी 12कै ख नम्बरमा जान सक्छौँ। 12को ख नम्बरमा के भनेछ? एकजना व्यक्तिले 2 वर्षका लागि कुनै सहकारीमा संस्थामा रु 80,000 प्रति वर्ष 15% दरले पाएको ब्याजमा 5% करकट्टी गर्ने गरी वार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। तर ठिक एक वर्षपछि सहकारी संस्थाले नीति परिवर्तन गरी सोही ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने निर्णय गरेको छ। करकट्टीपछि पहिलो वर्ष र दोस्रो वर्षका ब्याज रकममा कति प्रतिशतले फरक परेछ पत्ता लगाउनुहोस्। यसको लागि हामी सामा पी बराबर 80,000, टाइम टी बराबर 1 वर्ष, ब्याज दर आर बराबर 15%। सूत्रबाट हामी पहिलो वर्षको वार्षिक चक्रीय ब्याज बराबर सिआई बराबर लेख्न सक्छौँ पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्दा यो बराबर भयो 80,000 कोष्टमा 1 प्लस 15 अपान 100 पावर 1 माइनस 1 गर्दाखेरि 80,000 इन्टु 0.15 गर्दाखेरि रु कति आउँछ? 12,000 आयो। त कर बराबर कति भयो? 12,000को 5% भनेपछि 12,000 इन्टु 5 अपान 100 गर्दाखेरि 600 रुपियाँ कर आयो। त खुद ब्याज बराबर कति भयो? 12,000 माइनस 600 बराबर 11,400 आयो। अब दोस्रो वर्षको लागि पी बराबर कति भयो? 80,000 प्लस 11,400 गर्दाखेरि 91,400 भयो। अनि समय टी बराबर चाहिँ 1 वर्ष भयो, ब्याज दर आर बराबर 15% भयो। अब सूत्रबाट दोस्रो वर्षको लागि हामी त्रैमासिक चक्रीय ब्याज निकाल्दाखेरि एचसिआई बराबर भयो पी कोष्टमा 1 plus R upon 100 R upon 200 power 2 T minus 1 गर्दाखेरि 91,400 कोष्टमा 1 प्लस 15 अपान 200 पावर 2 माइनस 1 गर्दाखेरि अनि 14,224 रुपियाँ 12 पैसा यो आयो कर। अनि कर सरी यो ब्याज आयो एचसिआई। अनि कर निकाल्दाखेरि 14,224 रुपियाँ 12 पैसाको 5% भनेको 5 अपान 100 बराबर 711 रुपियाँ 2 पैसा कर आयो। त्यसैले खुद ब्याज बराबर कति भयो? 14,224.12 माइनस 711.2 गर्दाखेरि 13,512 रुपियाँ 91 पैसा आयो। त्यसरी पहिलो र दोस्रो वर्षको ब्याजको फरक बराबर कति भयो त? 13,512 रुपियाँ 91 पैसा माइनस 11,400 गर्दाखेरि 2112 रुपियाँ 91 पैसा आयो। अब फरक प्रतिशत निकाल्नु पर्यो भने 2112 रुपियाँ 91 पैसा भागा चाहिँ 11,400 गर्दा इन्टु 100 गर्दाखेरि 18.53% चाहिँ के आउँछ? फरक आउँछ।
अब त्यसै गरी 13 को क नम्बरमा हामी जान सक्छौँ। 13 को क नम्बरमा के भनेछ, रामले रु 41,000 दुई भागमा विभाजन गरी आफ्नो दुई छोरीका नाममा 5% चक्रीय ब्याज पाउने गरी 2 वर्ष र 3 वर्षका लागि कुनै ब्याङ्कमा जम्मा गरिदिएछन्। उनीहरूले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्रधन बराबर हुन्छ भने प्रत्येकले कति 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 रकम पाएका रहेछन् पत्ता लगाउनुहोस्। अब ब्याजदर आर बराबर 5%, सामा पी बराबर एक्स मानौ, समय टी बराबर 2 वर्ष, त चक्रीय मिश्रधन CA1 बराबर पी कोष्टमा 1 plus R upon 100 power T, त एक्स कोष्टमा 1 plus 5 upon 100 power 2 भयो। यो गर्दाखेरि 1.1025 एक्स भयो। अनि त्यसै गरी दोस्रो केसको लागि पी बराबर भयो 41,000 माइनस एक्स मानौ, अनि टी बराबर 3 वर्ष, अनि चक्रीय मिश्रधन बराबर भयो CA2 बराबर हो पी कोष्टमा 1 upon R upon 100 power T गर्दाखेरि 41,000 माइनस एक्स कोष्टमा 1 plus 5 upon 100 power 3 भयो। यो गर्दाखेरि 41,000 माइनस एक्स कोष्टमा 1.157625 गर्दाखेरि 47,462 रुपियाँ 62 पैसा माइनस 1.1572 एक्स। अब प्रश्नअनुसार CA1 बराबर हुन्छ CA2 भयो, त 1.1025 एक्स बराबर भयो 47,462 रुपियाँ 62 पैसा माइनस 1.15725 एक्स बराबर भयो 1.1025 x plus 1.57625 x बराबर भयो 47,462 रुपियाँ 62 पैसा। यो गर्दाखेरि 2.260152 एक्स बराबर भयो 47,462 रुपियाँ। त्यो एक्स बराबर कति भयो 47,462.625 भागा 2.260125 गर्दाखेरि एक्स बराबर रु कति आयो 21,000। त्यसैले प्रत्येकले पाएको रकम रु 21,000 र 20,000 रहेछ। अब अर्को छ हाम्रो क्वेसन नम्बर 13 कै ख नम्बरमा रु 21,000लाई दुई भागमा विभाजन गर्नुहोस्, जसअनुसार 10% वार्षिक चक्रीय ब्याज दरले पहिलो भागको 3 वर्षको मिश्रधन र दोस्रो भागको 2 वर्षको मिश्रधन बराबर हुन्छ भने पहिलो भाग र दोस्रो भागमा कति रकम पर्छ पत्ता लगाउनुहोस्। अब ब्याज दर बराबर 10%, केस 1 को लागि पहिलो रकम पी बराबर एक्स मानौँ अनि टाइम टी बराबर 3 वर्ष, त चक्रीय मिश्रधन CA1 बराबर पी कोष्टमा 1 plus R upon 100 power T, त एक्स कोष्टमा 1 plus 10 upon 100 power 3 भयो, त यो भयो 1.331 एक्स भयो। अनि दोस्रो केसको लागि पी बराबर रु 21,000 माइनस एक्स मानौँ अनि टाइम टी बराबर 2 वर्ष, चक्रीय मिश्रधन कति भयो CA2 बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power T, त 21,000 माइनस एक्स कोष्टमा 1 plus 10 upon 100 power 2, अनि यो गर्दाखेरि 21,000 माइनस एक्स कोष्ट इन्टु अनि 1.21 भयो, अनि यसरी भयो 25,410 रुपियाँ माइनस 1.21 एक्स भयो। यो गर्दाखेरि प्रश्नअनुसार के भन्छ भने CA1 बराबर के भयो CA2 हुन्छ। त्यसैले आरएसलाई लेख्न सक्छौँ 1.331 एक्स बराबर भयो 25,410 रुपियाँ माइनस 1.21 एक्स हुन्छ। त्यसैले 1.331 एक्स प्लस 1.21 एक्स बराबर भयो 25,410 रुपियाँ। त्यसैले 1.251 एक्स बराबर भयो 25,410 रुपियाँ। त्यसैले एक्स बराबर भयो 25,410 भागा 2.541 भयो। एक्स बराबर कति आयो रु 10,000 आयो। पहिलो भागमा रु 10,000 र दोस्रो भागमा रु 21,000 माइनस 10,000 बराबर 11,000 रहेछ। यसरी यो भयो। अब 14 को क नम्बरमा हामी जान सक्छौँ। 14 को क नम्बरमा के भनेको छ त वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः 450 र 945 पुग्छ भने ब्याजदर र मूलधन पत्ता लगाउनुहोस्। यसको लागि हामी सामा र ब्याजदर, सामालाई पी र ब्याजदरलाई आर मान्ने। अब केस 1 मा यहाँ पनि 1 वर्ष भयो, चक्रीय ब्याज सिआई बराबर कति भयो 450, त सूत्रबाट जान्छौँ हामी। सिआई बराबर हुन्छ पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्दाखेरि 450 बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power 1 minus 1 गर्दा यसलाई समीकरण 1 मान्ने। अनि केस 2 को लागि टी बराबर 2 वर्ष, चक्रीय ब्याज सिआई बराबर 945, त यसको लागि पनि 945 बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power 2 minus 1, यसलाई समीकरण 2 मान्ने। समीकरण 2 लाई समीकरण 1 ले भाग गर्दाखेरि 945 भागा 450 बराबर पी कोष्टमा 1 plus R upon 100 power 2 minus 1, अनि यता पी कोष्टमा 1 plus R upon 100 power 1 minus 1 गर्दाखेरि अब यो भाग गर्दाखेरि 945मा 450ले भाग गर्दाखेरि 2.1 आयो बराबर 1 plus R upon 100 Minus 1 into 1 plus R upon 100 plus 1 गर्ने अनि तल चाहिँ 1 plus R upon 100 minus 1 गर्ने अनि यो बराबर भयो 2.1 बराबर 1 plus R upon 100 plus 1 भयो। त 2.1 माइनस 2 बराबर are upon 100, त्यसैले आर बराबर भयो 0.1 इन्टु 100 बराबर 10%। यो चाहिँ के भयो? ब्याज दर आयो। त्यसै गरी आर को मान समीकरण 1 मा राख्दा 450 बराबर भयो पी कोष्टमा 1 plus 10 upon 100 power 1 minus 1 गर्दाखेरि 450 बराबर भयो पी इन्टु 0.1। त्यसैले पी बराबर भयो 450 भागा 0.1, त्यसैले पी बराबर कति आयो? 4500 रुपियाँ आयो। त्यसरी मूलधन कति भयो? 4500 र ब्याज दर कति आयो? 10% आयो। अब हामी ख नम्बरमा जान सक्छौँ 14कै। कुनै रकमको वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षको चक्रीय ब्याज क्रमशः रु 1800 र 3816 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन कति हुन्छ पत्ता लगाउनुहोस्। यसको लागि पनि हामी सोलुसनमा केस 1 को लागि टी बराबर 1 वर्ष चक्रीय ब्याज सिआई बराबर 1800, त सूत्रबाट हामी लेख्न सक्छौँ सिआई बराबर पी कोष्टमा 1 plus R upon 100 power T minus 1, R भयो 1800 बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power 1 अनि माइनस 1 समीकरण 1 मानिदिने। अनि केस 2 को लागि टी बराबर 2 वर्ष चक्रीय ब्याज सिआई बराबर 3816 रुपियाँ, त सूत्रबाट जाँदाखेरि सिआई बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power T minus 1 गर्ने अनि यो बराबर भयो 3816 बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power 2 minus 1, यसलाई समीकरण 2 मान्ने। समीकरण 2लाई समीकरण 1ले भाग गर्दा यो गर्दाखेरि कति भयो? 3816 भागा 1800 भयो बराबर भयो पी कोष्टमा 1 plus R upon 100 power 2 minus 1 भयो अनि तल चाहिँ पी कोष्टमा 1 plus R upon 100 power 1 minus 1 भयो। अनि यो भाग गर्दाखेरि 2.12 बराबर भयो 1 plus R upon 100 minus 1 अनि अर्को कोष्टमा 1 plus R upon 100 plus 1 भयो अनि तल चाहिँ 1 plus R upon 100 minus 1 भयो। यो भाग गर्दाखेरि 2.12 बराबर भयो 1 plus R upon 100 plus 1 भयो, त्यसैले 2.12 माइनस 2 बराबर भयो are upon 100, त्यसैले आर बराबर भयो 0.12 इन्टु 100 बराबर 12% भयो। त्यसैले ब्याज दर कति आयो? 12% आयो। अब आरको मान समीकरण 1 मा राख्दाखेरि 1800 बराबर भयो पी कोष्टमा 1 प्लस 12 अपान 100 पावर 1 माइनस 1 गर्दाखेरि 1800 बराबर भयो पी कोष्टमा पी इन्टु 0.12, त्यसैले पी बराबर भयो 1800 भागा 0.12 बराबर 15,000 भयो। त्यसैले सामा मूलधन कति आयो? 15,000 र ब्याज दर कति आयो? 12%। हस्, thank you for watching this video. यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। पुरै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ होस्। यस्तै भिडियो हेर्नको लागि यो च्यानलमा भइराख्नुहोला। Thank you.